नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानसिक स्वास्थ्य समस्या सम्बन्धी रहेर चर्चा गर्नेछौँ। मानव जीवनमा धेरै शारीरिक रोग लाग्छन् र मानव शरीरमा नै मानसिक समस्या पनि रहने गर्दछन्। तर कतिपय मानिसलाई यो कुराको जानकार नहुन सक्छ, मानसिक स्वास्थ्य समस्या भनेको के हो त, यसका लक्षण कस्ता हुन्छन्। मानसिक स्वास्थ्य समस्या भएका मानिसहरू यदि यो रोगका बारेमा जानकार भए पनि समाजमा एउटा अपहेलना हुने, समाजले हेर्ने नकारात्मक दृष्टिकोणले गर्दाखेरि पनि उपचारमा नजाने पनि गर्ने गर्दछन्। हामीले गएका माउन्टेन हेल्थ डेस्कका विभिन्न एपिसोडमा शारीरिक समस्याका बारेमा धेरै चर्चा गर्यौं, तर आज हामी मानसिक समस्याका बारेमा केन्द्रित रहनेछौँ। मानसिक स्वास्थ्य समस्या भनेको धेरै यसका प्रकारहरू हुन्छन्। डिप्रेसन हुनु, मानिस डराउनु, एकान्तमा बस्न रुचाउनु, यसका लक्षणहरू धेरै प्रकारका हुन्छन्। के मानसिक स्वास्थ्य समस्या भइसकेपछि यसको उपचार सम्भव छ त? यो रोग कस्तो प्रकारको हो त? आज यिनै विषयमा रहेर हामी चर्चा गर्नेछौँ। कार्यक्रमको पहिलो बसाइमा मानसिक स्वास्थ्य सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
पछिल्लो समय समाज व्यस्त र महत्वाकांक्षी बन्दै गएको छ। दैनिक जसो दौडधुप र उच्च महत्वाकांक्षाका कारण मानिसमा मनोरोगका विभिन्न समस्याहरू देखिने गरेको जानकारहरू बताउँछन्। अति सामान्य समस्या जस्तै टेन्सन, हेडेकदेखि अति संवेदनशील सिजोफ्रेनियासम्म मनोरोग मानिन्छन्। विश्व स्वास्थ्य सङ्घको तथ्याङ्क अनुसार विश्वमा करिब 50 करोड मानिस कुनै न कुनै प्रकारको मनोरोगबाट समस्याग्रस्त छन्। मानिसको दैनिक क्रियाकलापमा मनोरोगले असर गर्छ। विश्वका 10 खतरनाक रोगहरूमध्ये 5वटा मनोरोग पर्दछन्। तिनीहरू डिप्रेसन, मेनिया, सिजोफ्रेनिया, दुर्व्यसनी र डिमेन्सिया पर्दछन्। मनोरोगहरूमध्ये डिप्रेसन सबैभन्दा बढी मानिसमा हुने समस्या हो। नेपालमा मनोरोगका बिरामीलाई उपचार गर्ने जनशक्तिको अभाव रहेको छ। साइकियाट्रिक मनोरोग विशेषज्ञ, साइकियाट्रिक नर्स, साइकोलोजिस्ट र सामाजिक कार्यकर्ता मनोरोगका बिरामीको उपचारमा संलग्न रहन्छन्। नेपालमा मनोरोगीका बिरामीहरूको मानसिक अस्पताल, मेडिकल कलेज, सरकारी अस्पताल र प्राइभेट नर्सिङ होममा उपचार हुने गरेको छ। केही गैर सरकारी संस्थाहरूले पनि मानसिक रोगको उपचार गर्न सहयोग गर्दै आएका छन्। मानसिक रोग अति सामान्यदेखि निको पार्न कठिन हुने सम्मका हुन्छन्। 25 वर्षदेखि 30 वर्षसम्मका सामान्य खालका मनोवैज्ञानिक समस्या देखा पर्ने गर्दछ। खासगरी मानिसमा परेको समस्यासँग जुझ्न नसक्दा मानसिक रोग लाग्न पुग्छ। तर वंशाणुगत रूपमा पनि मानसिक रोग लाग्ने सम्भावना देखिन्छ। मेहनत गर्न नछोड्ने, अनावश्यक कुरामा बारम्बार एकोहोरो सोचाइ नगर्ने, लागु पदार्थ सेवन नगर्ने अनि मनमा रहेको समस्याहरूलाई बाँड्ने गर्नाले मानसिक रोग लाग्ने सम्भावना कम रहन्छ। मानसिक रोग कस्ता हुन्छन्? सामान्य खालका मानसिक रोग। सामान्य खालका मानसिक रोगका कारण डर लाग्ने समस्या हुन्छ। कन्भर्सन डिसोसिएटिभ डिसअर्डर, टाउको दुख्ने समस्या, बालबालिकामा देखिने मनोवैज्ञानिक समस्या पनि सामान्य खालका मानसिक रोगमा पर्छन्। बच्चा जन्माएपछि आमामा देखिने मानसिक रोग, महिलाहरू बच्चा जन्माएपछि आफूलाई मानसिक असन्तुलन भएको, डिप्रेसन भएको महसुस गर्दछन्। यस्तो रोग उपचारपछि पूर्ण रूपमा निको हुन्छ। मध्यम खालका मानसिक रोग डिप्रेसन। हिजो आज डिप्रेसनको समस्या निकैमा देखिने गरेको छ। यो मध्यम खालको मानसिक रोगको समस्या हो। डिप्रेसनमा रहेका बिरामीहरू निराश हुने, दिक्क हुने, बारम्बार रुने, हात खुट्टा झमझम गर्ने, टाउको दुख्ने, बाँच्न भन्दा मर्न बेस भन्ने र कतिपय बिरामीले आत्महत्या गरेको पनि पाइएको छ। डिप्रेसनको एउटा कारण लागु औषधको कुलतमा फस्नु पनि रहेको देखिन्छ। छारे रोग। छारे रोग पनि एक प्रकारको मनोरोगकै रूपमा लिने गरिन्छ। छारे रोगमा अचानक शरीर कडा हुने, काम्ने र बेहोस हुने, आँखा हल्लिने, जिब्रोमा चोट लाग्ने आदि समस्या लिई धेरै बिरामी आउँछन्। कतिपय बच्चामा 1 देखि 2 मिनट टोलाइ मात्र रहने पनि एक प्रकारको छारे रोग हो। यो उपचार गरे निको हुन्छ। यो रोगमा औषधि लामो समयसम्म सेवन गर्नुपर्छ। Obsessive compulsive disorder. Obsessive compulsive disorder यो यस्तो रोग हो जहाँ मन अत्यन्त कमजोर हुन्छ। मनमा विभिन्न सोचाइ र दृश्यहरू आइरहन्छन्। मनमा लिन्न भने पनि त्यस्ता सोचाइ आउनाले बिरामी आतिन्छ। उसलाई ती सोचाइ आउनाले उसमा छटपट्टि भइरहन्छ। साथै चुकुल लगाइसकेपछि पटक पटक हेर्नुपर्ने, हात बारम्बार धोइरहनु पर्ने आदि समस्या रहन्छ। सुस्त मनस्थिति। सुस्त मनस्थिति भन्नाले बौद्धिक क्षमतामा कमी हुनु हो। दैनिक जीवनमा यस्ता बिरामी सिक्ने, काम गर्ने, पढ्ने कुरामा निकै पछि पर्छन्। उपचार गरे बिरामी राम्रो हुन्छन्, तर उनीहरूलाई सिप सिकाई बौद्धिक क्षमता अनुसारको काम लगाउनु पर्दछ। मानसिक रोगको सम्बन्धमा जनमानसमा व्याप्त भ्रमहरू। मानसिक रोग कुनै संक्रमण नै होइन। यो त स्वभाव बिग्रेर हुने व्यवहारमा आउने परिवर्तन मात्र हो। कुनै न कुनै चिन्ता, पीर, असफलताले गर्दा नै मानसिक रोग लाग्दछ। अनुवंशिकता, मस्तिष्कमा हुने रासायनिक परिवर्तन जस्ता जैविक र सामाजिक कारणहरूको प्रभावले मानिसको व्यवहारमा आउने परिवर्तन नै मानसिक रोगको कारक तत्त्वहरू हुन सक्छन्। अनुवंशिकता मात्रैले गर्दा मानसिक रोग लाग्ने होइन, जैविक र सामाजिक कारणहरूले पनि मानसिक रोग हुने गर्दछ। मानसिक रोगीहरू पनि अरू रोगीहरू झैँ औषधि खाएर आफ्ना काम कारबाहीहरू निर्बाध रूपले गर्न सक्छन् अनि परिवार पनि पाल्न सक्छन्। उनीहरूलाई औषधिको साथसाथमा प्रोत्साहन, सल्लाह, माया, प्रेमको पनि जरुरत पर्दछ। मानसिक स्वास्थ्य बिग्रियो भने शारीरिक स्वास्थ्यमा र शारीरिक स्वास्थ्य बिग्रियो भने मानसिक स्वास्थ्यमा असर पार्छ। उदाहरणको लागि दीर्घ रोग जस्तै स्ट्रोक, चिनी रोग, HIV, पार्किन्सोनिज्म इत्यादिमा डिप्रेसन हुने सम्भावना बढी हुन्छ। जब मान्छेको सोचाइ, अनुभूति र व्यवहारमा परिवर्तन हुन्छ र त्यो सोचाइ, अनुभूति र व्यवहारले सो व्यक्ति तथा समाजलाई अप्ठ्यारो पार्नुका साथै व्यक्तिको दैनिक तथा सामाजिक क्रियाकलापमा समेत असर पारेको हुन्छ। त्यस्तो व्यक्ति मानसिक समस्याले ग्रसित हुने सम्भावना बढी हुन्छ। हाल नेपालमा 30 देखि 40 लाख मान्छे कुनै न कुनै मानसिक समस्याबाट ग्रसित छन्। जनशक्तिको आधारमा हेर्ने हो भने सरकारी अस्पतालमा मानसिक चिकित्सकको अभाव देखिन्छ। मानसिक चिकित्सक भए पनि वार्डको अभाव, साइकिएट्रिक नर्स, क्लिनिकल साइकोलोजिस्ट त छँदै छैन। तर निजी अस्पतालको विकास भएपछि मानसिक क्षेत्रमा पनि केही विकास भएको छ, जुन आशाको किरणको रूपमा हेर्न सकिन्छ। मानसिक स्वास्थ्यको क्षेत्रमा जनचेतनाको अभाव एउटा ठूलो चुनौती हो। मानसिक रोगीहरूलाई धेरै दिनसम्म लुकाउने गर्दछन् र यसलाई आफ्नो इज्जत र प्रतिष्ठासँग गाँसेर हेर्छन्। यसको उपचार पनि सम्भव छैन, पैसा र समयको बर्बादी मात्र हो जस्ता नकारात्मक र गलत सोचाइबाट मान्छे ग्रसित छ। मानसिक रोग पनि अरू रोग सरह हो र यो वंशानुगत न्युरोट्रान्समिटरको असन्तुलन, मस्तिष्कको रचनामा गडबडी र अन्य कारणहरूले गर्दा हुन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई मानसिक स्वास्थ्य समस्या सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरेका छौँ। मानसिक स्वास्थ्य समस्या जो कोहीलाई पनि हुन सक्छ, किनभने मानिसको पछिल्लो अस्तव्यस्त जीवनशैली यसको मेन कारक विषयवस्तु पनि हो। यदि यहाँहरूलाई पनि मानसिक स्वास्थ्य समस्या छ भनेदेखि यति बेला एउटा पारिवारिक माहौलमा बस्नुपर्छ, फ्यामिली सपोर्टको धेरै जरुरत हुन्छ र यदि यस्ता समस्या छन् भने पनि नलुकाइकन डाक्टरहरूकोमा गएर परामर्श लिएर औषधि सेवन गर्दाखेरि यो रोग स्वत निको हुने रोग भएकाले यो रिपोर्ट हेरिसकेपछि यहाँहरूले पक्कै पनि यो जानकारी पाइसक्नु भएको छ भन्ने म आशा गर्दछु। मानसिक स्वास्थ्य समस्या सम्बन्धी अझ विस्तृत रूपमा बुझ्नका लागि हामीले मनोबिद गोपाल ढकालसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानसिक स्वास्थ्य समस्याका बारेमा कुराकानी गर्नेछौँ। मानसिक स्वास्थ्य समस्या पछिल्लो समयमा मानिसहरूको जीवनमा एकदमै बढ्दो रूपले बढिरहेको छ। हुनसक्छ यो विभिन्न अस्तव्यस्त जीवनशैली, मानिसको व्यस्तपनले पनि यस्ता समस्या सिर्जना भएको हुनसक्छ। यसका कारण के हो, यसको उपचार कसरी हुनसक्छ लगायतका विषयमा आज हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग कुरा गर्नका लागि मनोबिद गोपाल ढकाल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले अघि पनि भने, पछिल्लो समयमा मानसिक स्वास्थ्य समस्या सबै मानिसमा एकदमै विकराल रूपले बढिरहेको छ, डरलाग्दै रूप लिइरहेको छ यसले, होइन?
एकदमै। ओहो। उहुँ, उहुँ,
एउटा बच्चादेखि ठुलो मानिसदेखि वृद्ध वृद्धासम्म पनि मानसिक समस्या पाइन्छ, यसका प्रकार पनि धेरै छन्।
उहुँ। हजुर।
कस्तो छ मानसिक स्वास्थ्य सम्बन्धी समस्या अहिलेको पछिल्लो धारणा?
समस्या एकदमै विश्वमा झन्डै 45 करोड मान्छेहरू कुनै न कुनै किसिमको मानसिक समस्याबाट प्रभावित हुनुहुन्छ।
हजुर।
त्यसमा 30 देखि 33 करोड मान्छेहरू चाहिँ डिप्रेसनबाट प्रभावित हुनुहुन्छ है। तपाईँले भने जस्तै मानसिक समस्या चाहिँ बढ्दो छ र WHOले भविष्यवाणी गरेको छ सन् 2020देखि 30सम्ममा मानिसलाई दुःख दिने, पिरोल्ने, अशक्त बनाउने रोगहरूमध्ये मानसिक रोग डिप्रेसन एक नम्बरमा आउँछ भनेर भविष्यवाणी भइसकेको छ र विश्वका विभिन्न देशहरूले चाहिँ यस विषयमा तयारी पनि गरिसक्नु भएको छ, कसरी बच्ने त योबाट, हैन, यसका प्रिभेन्सनका उपायहरू, जनशक्तिहरू, मान्छेलाई अवेर गराउने, हैन, यी विषयमा चाहिँ तयारी छ।
हजुर।
तर हाम्रो देशमा भने चाहिँ यो समस्या, मानसिक समस्या चाहिँ एकदमै पछि छ। यस विषयमा त्यति धेरै चर्चा पनि गरिँदैन। पूर्वजन्मको पाप र अपराध भनिन्छ, होइन, लुकाइन्छ समस्यालाई।
हजुर।
यो कारणले गर्दा पनि समस्या बढ्दै गएको। त्यस्तै गरी राजनीतिक अस्थिरता, बेरोजगारी, होइन, मान्छेको रहनसहन, आधुनिकता, सहरीकरण, वैदेशिक रोजगारीमा जाने क्रम, विभिन्न कारणले गर्दा चाहिँ तपाईँले भने जस्तै पछिल्लो चरणमा नेपालमा पनि मानसिक समस्या चाहिँ एकदमै डरलाग्दो रूपमा बढेको छ र विश्वमा त रिसर्चहरू पनि भएका छन्, होइन।
हजुर।
रिसर्चले के देखाउँछ भन्दा टोटल पपुलेसनको झन्डै 20 देखि 25% मान्छेहरूमा कुनै न कुनै किसिमको मानसिक समस्या हुन्छ भनेर WHO को अध्ययनले देखाएको छ, विभिन्न अध्ययनहरूले।
हजुर।
यसरी हेर्दा नेपालमा पनि झन्डै 60 देखि 70 लाख मान्छेहरूमा कुनै न कुनै किसिमको मानसिक समस्या, मनोसामाजिक समस्या, मनोवैज्ञानिक समस्या छ भनेर भन्न अनुमान गर्न चाहिँ सकिन्छ।
अब मानसिक स्वास्थ्य समस्या भनेपछि यसमा धेरै प्रकारका रोगहरू आउँछन्। हजुर, उदाहरणको लागि कोही केही चिजदेखि डराइराख्ने होइन, डिप्रेसन भयो, कोही बिर्सने रोगहरू, यस्ता धेरै प्रकारका रोग छन्।
हजुर हजुर, एकदमै।
अलिकता यी सबैका बारेमा थोरै एक्सप्लेन गरिदिनुहोस् न।
हजुर। जसरी शारीरिक रोगहरू धेरै किसिमका हुन्छन् भने जस्तै मानसिक रोग पनि सयौँ किसिमका हुन्छन्। तपाईँले अघि भन्नुभयो डिप्रेसन, एन्जाइटी, डर चिन्ताको समस्या, होइन, हिस्टेरिया, कन्भर्जन डिसअर्डर भन्छौँ, बाइपोलर भन्छौँ, होइन, लगायतका धेरै समस्याहरू धेरै प्रकार हुन्छन् मानसिक रोगका पनि है।
हजुर। हिस्टेरिया।
र सजिलो भाषामा भन्दाखेरि चाहिँ मानसिक रोगलाई चाहिँ हामी दुई भागमा बाँड्न सक्छौँ, एउटा कडा खालको मानसिक समस्या, एउटा चाहिँ नरम खालको है।
हजुर।
नरम खालकोलाई चाहिँ हामी न्युरोसिस भन्छौँ कि हेर्दाखेरि हामी जस्तै देखिन्छ मान्छे, तर भित्रभित्रै समस्याबाट ऊ पीडित हुन्छ।
हजुर।
बाहिरी आँखाले झट्ट हेर्दाखेरि यसलाई समस्या छ छैन भनेर छुट्याउन सकिँदैन है। त्यो चाहिँ नरम खालको समस्या हो।
हजुर।
उसलाई चाहिँ फिल हुन्छ मलाई समस्या छ, म समस्याबाट मेरो मन पहिलेको जस्तो छैन, होइन, मेरो विचारहरूमा पनि चेन्ज छ, होइन, डर लाग्छ, मनमा कुराहरू खेल्छ, चिन्ता हुन्छ, राति निन्द्रा लाग्दैन, काम गर्न मन लाग्दैन, थकाइ लाग्छ भनेर चाहिँ उसले आफ्नो समस्याहरू उसले राम्रोसँग बुझ्न सक्छ नरम खालको समस्या हुँदा।
हजुर। हजुर।
कडा खालको मानसिक समस्या हुँदाखेरि त्यो समस्यामा पर्ने व्यक्तिले मलाई समस्या छ भनेर थाहा नै पाउन सक्दैन, उसले स्वीकार्दैन मलाई समस्या छ भनेर। जसलाई चाहिँ हामी पागलपन भनेर भन्छौँ कि जो सडकमा हिँड्छन् नि ती चाहिँ कडा खालका मानसिक रोगीहरू हुन् है।
हजुर।
तर कडा खालका मानसिक रोगी चाहिँ एकदमै कम हुन्छन्, 2-3% मात्रै, बढीमा 1 देखि 2%, र बाँकी सबै चाहिँ नरम खालका मानसिक रोगी हुन्छन्, न्युरोसिस टाइपका है।
हजुर।
कडा खालकालाई चाहिँ आफूलाई थाहा हुँदैन, उसले स्वीकार्दैन, उपचारको खोजी पनि गर्दैन। तर नरम खालका समस्यामा परेका व्यक्तिलाई चाहिँ थाहा हुन्छ मलाई चाहिँ अप्ठ्यारो भइरहेको छ भनेर। तर मानसिकै रोग हो, मनोसामाजिक नै समस्या हो भनेर पनि उसले त्यति धेरैले थाहा हुँदैन, किनभने यो विषयमा उसले बुझेकै हुँदैन, पढेकै हुँदैन। त्यही भएर ऊ डक्टरकोमा जान्छ अनि डक्टरले गएर सामान्य टाउको दुख्छ है, मानसिक रोगको लक्षणको कुरा गर्दा टाउको दुख्ने, मुटु ढुकढुक गर्ने, चिटचिट पसिनाहरू आउने, थाक्ने, गल्ने, प्रेसरहरू बढ्ने, खाएको कुराहरू नपच्ने, होइन, यस्ता लक्षणहरू हुन्छ।
हजुर।
यौन चाहनामा कमीहरू आउने, राति निद्रा नलाग्ने, यस्ता समस्याहरू भएर चाहिँ ऊ डक्टरकोमा जान्छ, फिजिसियनकोमा। र नर्मल चेकअप गराउन जाने रोगीहरूमध्ये 15 देखि 20% मान्छे चाहिँ मानसिक रोग लिएरै गएका हुन्छन्। उसलाई थाहा हुँदैन, समस्या हुन्छ, शारीरिक समस्या लिएर गएको हुन्छ, टाउको दुख्छ, मुटु ढुकढुक गर्छ, होइन, अल्छी लाग्छ, काम गर्न जोस जाँगर लाग्दैन, थाके जस्तो हुन्छ, अनि डक्टरकोमा जान्छ।
हजुर।
ती जानेहरूमध्ये चाहिँ 20 देखि 25%लाई चाहिँ मानसिक समस्या चाहिँ देखिन्छ। अनि डक्टरले हेर्दा केही पनि छैन, ठिक छ, शारीरिक समस्या छैन भनिसकेपछि उसले सोध्छ मलाई शारीरिक रोग लागेको होइन रहेछ, मलाई देउता बिग्रियो, होइन, कसैले बिगार गर्यो भनेर ऊ सिधै धामी जान्छ।
हजुर। हजुर। अब यो परापूर्वकालको यस्ता कुराहरू धेरै समाजमा उदाहरण पनि बनेका छन्, जो विभिन्न बोक्सीको आरोपमा कसले कसैलाई के मिसाइदियो, को लगाइदियो भनेर हत्या हुने होइन, यस्तो घटनाहरू पनि अब हामीले देखिरहेका छौँ समाजमा होइन।
एकदमै एकदमै एकदमै
यसको अब यस्ता कुराहरूलाई अझ त मान्छेमा एउटा चेतनाको कमी छैन, धेरै मानिसलाई थाहा छ, उनीहरू एजुकेटेड भइसके, विभिन्न चेतनाका कार्यक्रमहरू पनि अहिले भइरहेका छन् होइन, गाउँ गाउँमा लक्षित पनि प्रोग्रामहरू भइरहेका छन्।
हजुर हजुर। हजुर।
तर अझै पनि यतिको बावजुद पनि मान्छेहरू चाहिँ यो रोग लागे पनि अगाडि आउन चाहँदैनन् कि लुकाएरै बस्न चाहन्छन् उनीहरू।
चाहिरहेका छैनन्, एकदम एकदमै।
अब यस्तोमा कसरी कमी गर्ने त?
त्यसको पहिलो कारण त शिक्षा नै हो कि चेतना नै हो।
हजुर
तपाईँले अघि भने जस्तै मानसिक रोग लागे पनि पूर्वजन्मको पाप अपराध, देवी देवता पर लागेको श्राप होइन, यस्तै बोक्सी लागेको भन्ने हिसाबले लिइन्छ, लागो भागोको रूपमा लिइन्छ र धामी झाँक्रीकोमा जाइन्छ।
हजुर
यसको पछाडिको कारण एक नम्बरमा चाहिँ अज्ञानता, रोगको बारेमा जानकारी नहुनु र यसलाई हटाउन सबैभन्दा पहिले त अवेरनेस, चेतनाका कार्यक्रम नै गर्नुपर्छ मान्छेहरूलाई है।
हजुर
गाउँघरसम्म पुगेर मानसिक रोग पनि हुन्छ, मनमा पनि समस्याहरू हुन्छ, यसका लक्षणहरू यिनी हुन्, यसको पनि उपचार सम्भव छ, यसलाई लुकाउनु हुँदैन, यो पूर्वजन्मको पाप र अपराध होइन, यसलाई सहज रूपमा हामीले लिनुपर्छ है। सबै मान्छेले होइन, विदेशमा त यसलाई सहज रूपमा मान्छेले खुलेर भन्छन्, जसरी शारीरिक रोग खुलेर भन्छ नि, मलाई डायबिटिज छ होइन, मलाई अरू समस्या छ भने जस्तै मलाई डिप्रेसन छ, एन्जाइटी छ होइन, अरू अरू समस्या छ, बाइपोलर छ, स्किजोफ्रेनिया छ, जे छ समस्या, औषधि खाइरहेको छु भनेर चाहिँ एकदमै खुलेर कुरा गर्यो भने बिस्तारै स्टिगमा छ नि, यो बिस्तारै हट्दै जान्छ।
हजुर हो
तर मान्छेहरू खोल्न सकिरहेका छैनन्।
हजुर
किन खोल्दैनन् भन्दाखेरि समाजले उसलाई गलत रूपमा लिन्छ। अस्ति एकजना केस मेरोमा आउनुभएको थियो, उहाँले औषधि खाइराख्नु भएको रहेछ।
हजुर
एक दिन चाहिँ अफिस जाने क्रममा डक्टरले दिएको जुन पुर्जी हुन्छ नि, त्यो लिएर अफिस जानुभएछ झुकेर, टेबलमा राख्दा अर्को साथीले देख्यो। त्यो दिनदेखि त्यो साथीलाई हेर्ने दृष्टिकोण नै फरक पऱ्यो कि अरू साथीहरूले फरक तरिकाले हेरे, फरक तरिकाले बुझे है।
हजुर
यसरी मान्छे हाम्रो नबुझाइको कमीको कारणले के बुझाइको कमीको कारणले गर्दा पनि यसलाई हामी लुकाउँछौँ।
हजुर
वास्तवमा यसलाई हामीले कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, यसलाई सहज रूपमा स्वीकार्यौँ भने वास्तवमा मान्छेहरू खुलेर आउँछन्। किन त भन्दाखेरि प्रत्येक मान्छेले आफ्नो भित्रको पीडालाई चाहिँ गुम्स्याएर राख्न चाहँदैन कि व्यक्त गर्न चाहन्छ, सहयोग गर्न चाहन्छ। दुःखमा त कोही पनि बस्न चाहँदैन नि त, सहयोग माग्न खोज्छ, तर त्यो सहयोग दिन चाहिँ समाजले, त्यो वातावरण समाजले क्रिएट गरिरहेको छैन।
हजुर
त्यसको पछाडिको कारण चाहिँ अज्ञानता नै हो।
हजुर। अब यो मानसिक स्वास्थ्य समस्या जब देखा पर्छ त्यसपछि यसको अलिकति हामी उपचारको बारेमा पनि कुरा गरौँला होइन।
हजुर।
यसको कारक तत्त्व चाहिँ के मान्न सक्छौँ हामी, कसरी सिर्जना हुन्छ यो स्थिति?
एकदमै मानसिक रोगको लाग्नुको पछाडि धेरै कारणहरू हुन्छन्। कति कारण अज्ञातहरू पनि छन्।
हजुर,
शारीरिक रोगहरू केही कारणले लाग्दा त्यसका कारणहरू एक दुईवटा भनौँ, तर मानसिक रोग लाग्नुको पछाडि कारणहरू धेरै हुनसक्छ है।
यसमा वंशानुगत रोल पनि हुन्छ?
वंशानुगत पनि हुनसक्छ, 1-2%लाई चाहिँ वंशानुगत कारणले लाग्न सक्छ, एउटा कारण वंशानुगत हो। अर्को चाहिँ सामाजिक, धेरैलाई हुने मानसिक रोग लाग्नुको पछाडि चाहिँ सामाजिक कारण, समाज, त्यसमा समाज बढी जिम्मेवार हुन्छ कि राजनीतिक अस्थिरता, बेरोजगारी, छुवाछुत होइन, यी कुराहरू, प्राकृतिक प्रकोपहरू होइन, यी समाजसँग सम्बन्धित कुराहरूले चाहिँ बढी असर गर्छ है।
हजुर
अनि अर्को चाहिँ मनोविज्ञान, ऊ व्यक्तिकै आफ्नै मनोविज्ञान, उसकै जीवनशैली, उसको सोचाइ, उसको लाइफस्टाइलले पनि कति कतिपय अवस्थामा चाहिँ मानसिक रोग ल्याउन चाहिँ मद्दत गरिरहेको हुन्छ।
हजुर
यसरी हेर्दाखेरि वंशानुगत कारण, सामाजिक कारण र मनोवैज्ञानिक कारण भनेर हामीले तिनवटा कारण लिन सक्छौँ। अर्को चाहिँ आन्तरिक कारण र बाह्य कारण पनि भन्न सक्छौँ कि बाह्य कारण भनेको समाज, आन्तरिक कारण भनेको ऊ आफै, उसको आफ्नो सोचाइ, उसको आफ्नो व्यक्तित्व, पर्सनालिटी, स्वभावले पनि कतिपय अवस्थामा चाहिँ मानसिक समस्या, मनोसामाजिक समस्याहरू ल्याउन सक्छ है।
हजुर
कारणहरू धेरै हुन सक्छन् है।
हजुर
कारण जे भए पनि उपचार चाहिँ सम्भव छ।
हजुर। अब एउटा मानसिक रोगीले गर्न हुने कार्य चाहिँ के के हुन्, गर्न नहुने चाहिँ के के हुन् त?
अब एउटा अघि भन्ने भने कडा खालको मानसिक समस्यामा छ भने त उसले उपचार गर्छु पनि भन्दैन, उपचारको खोजी पनि गर्दैन, अस्पतालसँग लग्यो हुँदैन, औषधि दियो भने पनि खाँदैन होइन, मान्दैन।
उसले आफूले आफूलाई नै सम्हाल्ने कुरै हुँदैन त्यस्तो हुँदा त। हजुर
त्यस्तो अवस्थामा उसले भन्दा पनि घर परिवारका सदस्यले बढी ध्यान दिनु पर्यो।
हजुर,
उसलाई अस्पतालै लगेर राख्ने हो कि होइन, उसले औषधि खायो कि खाएन भन्ने कुरामा घर परिवारका सदस्यहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। लान्छना लगाउनु भएन। अब हाम्रो समाजमा त पागल भन्ने शब्द प्रयोग गरिन्छ, वास्तवमा त्यो शब्द आफैमा राम्रो होइन होइन, हेला गरिन्छ, यसले केही पनि थाहा पाउँदैन होइन, यसलाई माया गर्नु पनि हुँदैन, खाएको खाएको पनि थाहा पाउँदैन, दिए पनि भयो नदिए पनि भयो भनेर ठिङ्ग्रोमा राख्ने यस्ता व्यवहारहरू गरिन्छ।
संज्ञा दिइन्छ। हजुर हजुर
र मानसिक रोग निको हुनमा घर परिवारको सपोर्ट एकदमै महत्त्वपूर्ण छ।
हजुर
घर परिवारको माया, ममता होइन, हेरचाहले चाहिँ मानसिक रोगीलाई निको हुने कुरामा चाहिँ एकदमै ठुलो मद्दत गरिरहेको हुन्छ। त्यो कारणले यदि कडा खालको मानसिक समस्या घर परिवारमा सदस्यमा कसैलाई छ भने घर परिवारका सदस्यले विशेष निगरानी राख्नुपर्छ।
नरम खालको समस्या छ भने चाहिँ ऊ स्वयं आफूलाई थाहा हुन्छ, मलाई समस्या छ, म दिन प्रतिदिन चेन्ज भइरहेको छु, हनक्क रिस उठ्छ, काम गर्न मन लाग्दैन, निद्रा लाग्दैन, होइन, मनमा अनावश्यक कुराहरू खेल्छ, चिन्तामा छु, तनावमा छु, गाह्रो गाह्रो भइरहेको छ दिन प्रतिदिन मलाई भन्ने त्यस्तो लाग्छ भने मलाई देवी देउता लाग्यो, कुलदेउता बिग्रियो होइन कि यो मानसिक रोग नै हो भन्ने सोचेर, मनोसामाजिक समस्या नै हो भन्ने सोचेर चाहिँ डाक्टरकोमा जाने, विज्ञमा जाने।
हजुर।
अब त्यसो त दैनिक जीवनमा हामी पनि निराश हुन्छौँ, कहिले हामीलाई रिस उठ्छ, झर्को लाग्छ, एक दिन निद्रा लाग्दैन, मनमा कुरा खेल्छ, त्यो हुँदैमा मानसिक रोग लागिहाल्यो भनेर भन्ने होइन।
हजुर। हजुर।
2-3 दिन हुनु, हप्ता दिन 10 दिन हुनु स्वाभाविक हो। तर 2 हप्ताभन्दा लामो समयदेखि अघि हामीले भनेका लक्षणहरू देखा परे भने चाहिँ हामीले शङ्का गर्नुपर्छ, मलाई समस्या छ है। यो बढ्दै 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 गएर चाहिँ 6 महिना भयो, वर्ष दिन भयो भने चाहिँ यो क्रोनिक हुँदै गयो, मलाई रोगै लाग्यो, अब मैले विज्ञकमै जानुपर्छ, औषधि खाने हो कि मनोपरामर्श गर्ने हो कि मैले समस्यालाई लुकाएर राख्नु हुँदैन भन्ने चाहिँ सोच पाल्नु पर्यो।
हजुर।
र आफूभित्रको डरलाई चाहिँ जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई चाहिँ चेन्ज गर्नु पर्यो। र मानसिक समस्या, मनोसामाजिक समस्या देखा नपरोस् भन्नको लागि त्यो प्रिभेन्सनका उपायहरू, समाधानीका उपायहरू त धेरै छ होइन।
हजुर।
तनाव व्यवस्थापन गर्ने तरिका होइन, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। आफ्नो लाइफस्टाइल है, आहार विहार विचार भन्छौँ कि खानपानले पनि मानसिक समस्यामा एकदमै प्रभाव पारिरहेको हुन्छ।
हजुर।
जो व्यक्ति लामो समयसम्म रक्सी खान्छ, कुलतमा फस्छ, त्यसलाई मानसिक समस्या आउँछ है।
हजुर।
खानपानका कुराहरू, आहारका कुराहरू होइन, पोसिलो खानेकुरा खानु पर्यो, प्राकृतिक खानेकुराहरू खानु पर्यो, भिटामिन बी कम्प्लेक्सहरू होइन, यी कुराको अभावको कारणले गर्दा पनि होइन, फ्लेक्स ओइल भन्छौँ हामी, ओमेगा 3 फ्याटी एसिड भन्छौँ, त्यो कारण, त्यसको कमीको कारणले गर्दा पनि समस्याहरू आउन सक्छ है।
हजुर।
खानपानमा ध्यान दिनु पर्यो। त्यस्तै गरी विहार, लाइफस्टाइल, आरामको एकदमै जरुरत छ प्रत्येक व्यक्तिको जीवनमा।
हजुर।
सुत्नु पर्यो 7-8 घन्टा पर्याप्त, शान्त रहनु पर्यो होइन, जीवनशैली, अरूसँगको सम्बन्ध राम्रो हुनु पर्यो, आफ्ना कुराहरूलाई सेयर गर्नु पर्यो, हाँस्न जान्नु पर्यो होइन, मनोरञ्जन लिन जान्नु पर्यो। अब धेरै हामी नेपालीहरूमा चाहिँ मनोरञ्जन लिन त्यति सक्दैनौँ, जान्दैनौँ।
हजुर।
मनोरञ्जन भन्ने बित्तिकै तास खेल्ने, रक्सी खाने भन्ने कुराहरू सोच्छौँ होइन। सकारात्मक तरिकाले पनि मनोरञ्जन लिन सकिन्छ होइन।
हजुर।
हाम्रो लाइफस्टाइल चाहिँ के हुनु पर्यो, प्राकृतिक, सरल हुनु पर्यो, स्वीकार्नु पर्यो समस्याहरूलाई।
हजुर।
त्यस्तै गरी सोचाइले पनि मानसिक समस्यामा चाहिँ असर गर्छ। सधैँ चिन्ता मात्रै गर्ने, सानो सानो कुरालाई पनि ठुलो लिने, मनमा कुरा खेलाइराख्ने, नकारात्मक सोच राख्ने, अरूप्रति डाहा गर्ने, ईर्ष्या गर्ने होइन, यस्ता कुराहरूले चाहिँ आफूलाई नै खान्छ कि आफ्नै मानसिक स्वास्थ्यमा चाहिँ असर गर्छ।
हजुर।
त्यही भएर आहार विहार विचार होइन, यी कुराहरूमा अनि आफ्नो व्यवहार, अरूसँगको सम्बन्ध राम्रो हुनु पर्यो होइन, व्यवहार राम्रो गर्नु पर्यो।
हजुर।
यी कुराहरूले पनि, यी कुराहरूमा ब्यालेन्स गर्यो भने वास्तवमा मानसिक समस्या लगायतका अरू धेरै कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न, म्यानेज गर्न सकिन्छ।
जस्तो अब यो मानसिक स्वास्थ्यको जुन उपचारको कुरा गर्नुपर्दा एलोपेथिक औषधि त अलग छँदैछ होइन, यसमा पनि अर्को चाहिँ यो मेडिटेसन होइन, आध्यात्मिक कुराहरू, योगाहरू, यसले गर्दाखेरि पनि यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने पनि भनाइहरू छन् र भएका पनि छन् यो उपचारहरू।
हजुर। हजुर हजुर, योगाहरू एकदमै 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 एकदमै
यसको चाहिँ कतिको मुख्य रोल हुन्छ?
एकदमै धेरै जस्तो समस्याहरू नरम खालका हुन्छन् होइन।
हजुर।
औषधि नै खानुपर्ने समस्याहरू चाहिँ एकदमै 1-2% मात्रै हुन्छन् मैले भने। झन्डै 90% मानसिक समस्या, मनोसामाजिक समस्याको उपचार तपाईँले भने जस्तै साईकोथेरापी, मनोपरामर्श, परम्परागत उपचार विधिहरू, योगा, ध्यान, यी कुराहरूले चाहिँ कम गर्न सकिन्छ होइन। तर समस्या बढ्दै गयो होइन, गाह्रो भयो, कन्ट्रोल गर्न गाह्रो भइसक्यो, ऊ चाहिँ कन्ट्रोलमा छैन, एकदमै एग्रेसिभ छ, इन्साइट छैन उसमा, कग्निसन छैन, यस्ता यस्ता कडा खालका समस्या हुँदा चाहिँ यस्तो हुन्छ, भ्रमहरू छ, अनि एकदमै हिंसात्मक हुँदै गयो, आत्महत्याका सोचाइहरू आए, यस्तोलाई चाहिँ हामी इमर्जेन्सी केस भन्छौँ।
हजुर।
यस्तो अवस्थामा चाहिँ औषधि चलाइहाल्नुपर्ने हुनसक्छ। कतिपय अवस्थामा औषधि, मनोपरामर्श सँगसँगै गर्दा रिकभर हुन, निको हुन चाहिँ एकदमै मद्दत गर्ने गर्छ।
जस्तो स्वास्थ्य मन्त्रालयको यो तथ्याङ्कबाट पनि मानसिक यो रोगीहरूको सङ्ख्या पनि बढिरहेको छ।
हजुर।
प्लस यो यहाँले अहिले आत्महत्याको कुरा जुन उठाउनुभयो, यसमा पनि एकदमै यो सङ्ख्या वृद्धि भइरहेको छ दिन प्रतिदिन होइन।
वृद्धि भइरहेछ।
यसलाई कम गर्नका लागि चाहिँ अब कसरी हामी अघि जान सक्छौँ त?
एकदमै आत्महत्या मानसिक रोगसँग बढी सम्बन्धित छ होइन।
हजुर।
मानसिक रोगको कारणले गर्दा 60, 70, 80% मान्छेको मृत्यु मानसिक कारणले गर्दा नै हुन्छ, मानसिक रोगको कारणले गर्दा नै हुन्छ। विश्वमा झन्डै 10 लाखभन्दा बढी व्यक्तिहरूले प्रत्येक वर्ष आत्महत्या गर्छन् नेपालमा पनि प्रत्येक दिन 12 देखि 15 जनाले आत्महत्या गर्छन् होइन। आत्महत्या गर्ने दर एकदमै बढ्दो छ भन्ने कुराहरू हामीले गऱ्यौँ है।
हजुर।
यसलाई कम गर्न सकिन्छ, आत्महत्यालाई रोक्न सकिन्छ होइन।
हजुर।
अब म मर्ने विचारहरू आउनु, योजनाहरू बनाउनु, प्लान गर्नु पनि एउटा रोगको लक्षण हो भनेर बुझ्नु पर्यो है।
हजुर।
जस्तै मान्छे डिप्रेसन हुँदाखेरि बाँच्नै मन लाग्दैन उसलाई, त्यस्ता निराशाका सोचहरू आउँछ, यो लक्षण हो होइन। र मानसिक रोग अथवा डिप्रेसनको उपचार हुने बित्तिकै ती लक्षणहरू पनि हटेर जान्छन्। उपचार गर्नु पर्यो रोग लाग्यो भने। कतिपय अवस्थामा मान्छे आवेगमा आउँछ कि विवेक शून्य हुन्छ, चाँडो आत्तिने, चाँडो निराश हुने, आफ्नो इमोसन छिटो दुखी हुने, सानो सानो कुराले पनि प्रभाव पार्ने खालका मान्छेहरू चाहिँ कहिलेकाहीँ आवेगमा आएर पनि आत्महत्या गर्छन्।
हजुर। छिट्टो खुसी हुने, छिट्टै दुखी हुने। हजुर। हजुर।
त्यस्तो अवस्थामा उसलाई चाहिँ आफ्नो मनलाई, आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने क्षमता सिकाउन सकिन्छ। यो पनि एउटा स्किल हो, इमोसनलाई कोप गर्ने स्किल छ है, लाइफ स्किल अन्तर्गत पर्छ।
हजुर।
यस्ता स्किलहरू हामीले सानैबाट आफ्ना बच्चाहरूलाई सिकाउनु पर्यो स्कुल लेभलमा होइन। नेपालीमा भनाइ छ नि, सुखमा नपात्तिने, दुःखमा नआत्तिने मान्छे चाहिँ सक्षम मान्छे हो भन्छ नि।
हजुर।
यसको अर्थ इमोसनलाई कन्ट्रोल गर्न हामीले जान्नु पर्यो कि यो कुराहरू सिकाउन सकिन्छ, सिक्न सकिन्छ है।
हजुर।
अनि सोचका कुराहरू अघि हामीले गऱ्यौँ, सोचलाई सकारात्मक बनाउने, समस्या पर्यो सहयोग माग्न नडराउने, यी कुराहरू गरेर चाहिँ वास्तवमा हामीले आफ्नो जीवनलाई, आफ्नो मानसिक स्वास्थ्यलाई सबल बनाउन सक्छौँ।
हजुर। हजुर। जस्तो अब यहाँहरू मनोबिद हुनुहुन्छ, यसको लागि त काउन्सिलिङको लागि मात्रै पनि धेरै मानिसहरू चाहिँ आउनुहुन्छ होला अस्पतालमा होइन?
हजुर, एकदमै एकदमै एकदमै।
आउँदाखेरि चाहिँ कस्तो खालमा, जस्तो अफिसियली काम गर्ने मान्छे या नर्मल घर व्यवहारमा गर्ने मान्छेहरू, कस्तो एजका मान्छेहरू चाहिँ भिजिट गर्नुहुन्छ धेरै जस्तो?
अब सबै खालका मान्छेहरूमा समस्या हुन्छ। अब धेरै जस्तो युवाहरू, महिलाहरू होइन, यिनै नै व्यक्तिहरू चाहिँ बढी आउनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ डिप्रेसनकै समस्या लिएर बढी आउनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा एन्जाइटी, त्यस पछाडि चाहिँ अल्कोहल खानेहरू, लागु पदार्थ खानेहरू, त्यस्तै गरी कतिपय अवस्थामा बच्चाका समस्याहरू, पढाइजन्य समस्या, व्यवहारजन्य समस्याहरूलाई लिएर आउनुहुन्छ होइन।
हजुर।
बच्चाहरूमा पनि समस्या हुन्छन्। स्कुल जाने उमेरका झन्डै 15 देखि 20% बच्चाहरूमा पनि कुनै न कुनै किसिमको समस्या हुन्छ।
हजुर।
हाम्रो समाजमा अथवा हामीले बुझेको चाहिँ बच्चाहरूलाई समस्या नै हुँदैन, ठुलालाई मात्रै लाग्ने हो यो मानसिक रोग भन्छौँ, तर त्यसो होइन, बच्चाहरूमा पनि समस्याहरू हुन्छ।
यो बच्चाहरूमा हुँदाखेरि चाहिँ कस्तो खालको सिम्टमहरू देखा पर्छ?
व्यवहार देखाउँछ उसले, भन्न नसकेपछि व्यवहारमा, जस्तै तपाईँको नटेर्ने, अटेरी गर्ने, उसको पढाइ बिग्रिँदै जाने, परीक्षामा फेल हुँदै जाने, अनि तनावहरू, झस्किने, राति निद्रा नपर्ने, एक्लै बस्ने, अरू मान्छेहरूसँग कुरा नगर्ने, ओछ्यानमा पिसाब फेर्नु पनि तनावको कारणले गर्दा त्यो पनि केही हदसम्म मनोसामाजिक समस्या हो होइन।
हजुर। जस्तै? हजुर।
अनि कन्भर्जन डिसअर्डर भन्छौँ, धेरै जस्तो बच्चाहरूलाई चाहिँ कन्भर्जन डिसअर्डर, तनावको समस्या हामी देख्छौँ नि स्कुलहरूमा छात्राहरूलाई विशेष गरी कराउने, चिच्याउने, आफूले आफूलाई नै चिचोर्ने, भाग्ने होइन, देवी देउता बगे जस्तो कापे जस्तो काप्ने, यसलाई हामी चाहिँ कन्भर्जन डिसअर्डर भनेर भन्छौँ कि नेपाली भाषामा हिस्टेरिया।
छिट छोड्ने। हजुर।
यो पनि मनको समस्या हो, मनोसामाजिक अथवा मानसिक रोग हो यो पनि है। तर हाम्रो समाजले चाहिँ यो समस्यालाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति फरक छ। यो चाहिँ महिलालाई मात्र लाग्छ, यौन चाहना पुरा भएन भने यस्तो हुन्छ भनेर भन्ने गरिन्छ, तर वास्तवमा यो तनावको कारणले गर्दा, डर चिन्ताको कारणले गर्दा, स्ट्रेसको कारणले गर्दाखेरि नै यस्तो समस्याहरू हुने गर्छ।
जस्तो हिस्टेरियाको बारेमा हामीले कुराकानी गऱ्यौँ, धेरै समाचारहरू पनि हामीले सुन्नमा आइरहेको हुन्छ।
एकदमै।
यो हिस्टेरिया भन्ने जुन रोग छ, यो चाहिँ जस्तो स्कुलको यो बालिकाहरूमा धेरै देखिन्छ नि, एकजनालाई यो भइसकेपछि, यो एट्याक नै भनौँ भइसकेपछि सो त अरू पनि चिच्याउन थाल्ने यस्तो हुन्छ कि यो सरुवा भएर हो वा एकैचोटि एउटालाई एट्याक हुने बित्तिकै अरूलाई पनि किन छोपिहाल्छ यसले चाहिँ?
हजुर। आहा, हजुर, सर्दै जान्छ। आहा, आहा, एकदमै एकदमै। सुरुमा एकजनाबाट सुरु हुन्छ अनि बिस्तारै उसको नजिकको साथीमा यो सर्दै जान्छ।
हजुर।
विशेष गरी यो छात्रामा बढी हुन्छ।
हजुर।
किन यस्तो हुन्छ त भन्दाखेरि छात्राहरूमा, महिलाहरूमा अरूको समस्यालाई बुझ्ने इम्प्याथीको क्षमता चाहिँ बढी हुन्छ कि उसलाई भइसकेपछि, नजिकको साथीलाई भइसकेपछि त्यो अर्को छात्राले, नजिकको छात्रा जो सँगै आफूसँगै हिँड्छ, कुराहरू सेयर गर्छ, उसले पनि महसुस गर्छ यो समस्या मेरो पनि हो होइन।
हजुर। हजुर।
इम्प्याथी भन्छ कि यसलाई, अरूको पीडालाई आफ्नै जस्तो गरेर स्वीकार गर्नु, बुझ्नुलाई त्यो क्षमतालाई इम्प्याथी हुन्छ। त्यो इम्प्याथी क्षमता चाहिँ महिलाहरूमा, छात्राहरूमा, केटीहरूमा चाहिँ बढी हुन्छ। त्यो कारणले गर्दा सर्ने हो। तर यो समस्या चाहिँ कुनै पनि मानसिक समस्या चाहिँ सरुवा रोग होइन।
हजुर।
तर हाम्रो समाजमा छारे रोगलाई, अरू अरू समस्यालाई चाहिँ सरुवा रोग भनेर टाढा बस्ने होइन, खानेकुरामा पनि थाल छुट्टै गरिदिने, सुत्ने ठाउँ छुट्टै गर्ने, यस्ता खालका कुराहरू देखिन्छन्। तर कुनै पनि मानसिक रोग सरुवा रोग होइन।
अब यो हिस्टेरियाको समाधानको लागि चाहिँ के गर्न सकिन्छ त?
यो मनसँग सम्बन्धित समस्या भएको कारणले गर्दाखेरि तनावसँग सम्बन्धित समस्या भएको कारणले गर्दाखेरि उसलाई तनावलाई सहन सक्ने क्षमता
हजुर। डेभलप गर्नु पर्यो।
सिकाइदिनु पर्यो, उसमा त्यो विकास गरिदिने बित्तिकै सबै समस्याहरू कम भएर जान्छ।
हजुर।
यो मनको समस्या हो, यसको खासै औषधि पनि छैन, औषधि खानुपर्छ भन्ने पनि छैन। तनाव व्यवस्थापन, के कुरा छ त उसको मनमा, के कुराले डर दिएको छ, के कुराले चिन्ता छ, उसको मनमा के कुरा गढेर बसेको छ, त्यो कुरालाई काउन्सिलिङ, साईकोथेरापी, अरू टेक्निकहरूद्वारा बाहिर निकाल्ने, स्ट्रेसलाई, तनावलाई व्यवस्थापन गर्ने स्किल सिकाउने, यो कुरा गर्यो भने यो समस्यालाई हल गर्न सकिन्छ।
हजुर। अब अहिलेको बारेमा कुरा गर्नु पर्दाखेरि वैदेशिक रोजगारमा पनि धेरै हाम्रो देशमा बेरोजगारीको समस्या धेरै छ, वातावरण प्रदूषण त्यस्तै छ, जता पनि समस्या समस्या छन् होइन।
हजुर। हजुर। एकदमै।
र यो समस्याबाट चाहिँ ग्रसित भएर हाम्रा नेपाली युवाहरू बाहिर जानुहुन्छ, उहाँ पनि उहाँहरू मानसिक समस्याबाट ग्रसित हुनुहुन्छ, आत्महत्याका खबरहरू आउँछन्, बाकसमा उहाँको लासहरू पनि हामीले दिन प्रतिदिन देखिरहेका हुन्छौँ होइन।
एकदमै। एकदमै।
यो समस्या चाहिँ किन बढिरहेको छ?
एक नम्बरमा त तपाईँले भने जस्तै कोही पनि युवाहरू आफ्नो देश छोडेर विदेश जान चाहँदैनन्, कोही पनि रहरले गएका छैनन्, सबैको बाध्यता हो विदेश जानु।
हजुर। हजुर।
बाध्य भएर विदेश जानु नै समस्याको पहिलो नम्बर कारण हो। मन यतातिर घरतिर हुन्छ, शरीर मात्रै विदेशमा हुन्छ। रात दिन उनीहरूले घर नै सम्झिन्छन् कि आफ्नो देशलाई नै सम्झिन्छन्, समाजलाई नै सम्झिन्छन्, त्यो कुराले तनाव दिन्छ।
हजुर।
आफ्नो घरमा पनि अस्तव्यस्तता छ होइन, समस्या छ नि त, काम गर्ने मान्छे विदेश गयो, त्यहाँ यो कुराले पनि तनाव दियो।
हजुर।
कतिपय अवस्थामा श्रीमान विदेश गइसकेपछि शङ्का पनि छ, कतिपय अवस्थामा शङ्काको कारणले गर्दा पनि तनाव दिन्छ उहाँहरूलाई।
हजुर।
अनि त्यहाँको वातावरणले, विदेशको हावापानी, वातावरण, काम गराई, त्यहाँको लाइफस्टाइल नै आधुनिकता नै फरक छ, काम गर्ने शैली नै फरक छ, भाषा नै फरक छ, धर्म संस्कृति नै फरक छ, त्यहाँ गएर ऊ एडजस्ट हुन सक्दैन। नेपाली भाषामा भन्दा हावापानी नमिल्ने कि पानी मिलेन भन्छौँ नि हामी, त्यस्तै त्यहाँ एडजस्ट हुन सक्दैन।
हजुर।
हामीले एडजस्टमेन्ट डिसअर्डर भन्छौँ अथवा होम सिकनेस हुन्छ कि सबैलाई प्रायः।
हजुर।
अनि त्यो कारणले त्यहाँ कोप गर्न नसकेपछि बिस्तारै उसलाई टाउको दुख्ने, राति निन्द्रा नलाग्ने, मुटु ढुकढुक गर्ने, डर मात्रै लाग्ने, डरलाग्दो सपना देख्ने, घर मात्रै सम्झिने, रुन मन लाग्ने, टोलाउने, शरीरमा बलै नभए जस्तो हुने होइन, यस्ता समस्याहरू देखिन्छ।
हजुर।
अनि गाह्रो बढ्दै जान्छ, गाह्रो बढ्दै अनि त्यहाँ उपचार गर्न पनि सहज छैन, भाषा बुझ्दैन, आफ्नो समस्या राम्रोसँग राख्न सक्दैन। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ बस्न गाह्रो हुन्छ धेरैलाई।
हजुर।
100मा 80जना चाहिँ 80% चाहिँ बिस्तारै कोप हुँदै जान्छन् भने झन्डै 20% मान्छेलाई चाहिँ त्यहाँ एडजस्ट हुन गाह्रो हुन्छ।
हजुर।
अनि ऊ फर्किन चाहन्छ, अनि घर फर्किन त चाहन्छ, सम्झिन्छ ऋण, साहुको ऋण सम्झिन्छ, सपना देखेर गएको हुन्छ, घर परिवारलाई पनि सपना देखेको हुन्छ, देखाएको हुन्छ, 2 वर्ष पछाडि आएर घर बनाउला, घडेरी किनौँला, त्यो सपना पनि पुरा हुने भएन घर फर्केपछि त।
हजुर। हजुर।
त्यो कारणले गर्दा पनि ऊ घर फर्किन सक्दैन। अनि बिस्तारै समस्या जटिल हुँदै सटिल हुँदै गइसकेपछि कुलतमा फस्छ, साथीसँग पैसा मागेर उपचार गर्ला, उपचार पनि हुँदैन, जटिल समस्या हुँदा हुँदै गरेपछि अन्ततः तपाईँले भने जस्तै उसले कुनै विकल्प देख्दैन र आत्महत्या गर्छ।
सङ्गत। हजुर। जस्तो अब हरेक अप्रिल 7 मा चाहिँ वर्ल्ड हेल्थ डे भनेर मनाइन्छ।
हजुर।
यसमा मानसिक स्वास्थ्य लगायत विभिन्न मानिसका समस्याहरूलाई अन्त्य गर्नु नै यसको मेन मुख्य उद्देश्य हो होइन।
हजुर। उद्देश्य हो,
अब यो समस्या त दिनौँ बढिरहेको छ, मृत्युदर पनि बढिरहेको छ यसकै कारणले भनेपछि अब यो समस्यालाई समाधान गर्नका लागि एउटा सरकारी तवरबाट अनि व्यक्ति व्यक्तिले पनि हामीले कसरी चाहिँ यसलाई कम गर्न सक्छौँ त?
बढिरहेछ एकदमै। एकदमै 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 तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो सबैको सरोकारको विषय हो।
हजुर।
स्वास्थ्य भन्ने कुरा सबैको सरोकारको विषय हो। राज्यलाई मात्रै पर्खेर बस्ने अवस्था छैन, किनभने राज्यले यो क्षेत्रमा खासै लगानी गरेको छैन।
हजुर।
मानसिक स्वास्थ्यको क्षेत्रमा बजेट एकदमै कम छ, जनशक्ति पनि एकदमै कम छन् मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने।
हजुर।
त्यस्तै गरी स्कुल लेभलमा पनि पढाइ हुँदैन, स्कुल कलेज लेभलमै मानसिक स्वास्थ्यको बारेमा पढाइँदैन, सम्बन्धित विषय पढ्ने मान्छेले मात्रै पढ्नुपर्ने हुन्छ, जनचेतनाका कार्यक्रमहरू छैनन्।
हजुर।
त्यही भएर यसलाई चाहिँ हामी सबैले सरकारको विषय बनाउनुपर्छ भन्ने उद्देश्यले गत अक्टोबर 10, जसलाई चाहिँ हामी विश्व मानसिक स्वास्थ्य दिवसमा मनाउँछौँ विश्वभरि नै, त्यो दिनबाट चाहिँ हामीले नेपालमा मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सुरु गरेका छौँ।
हजुर। हजुर।
स्वास्थ्य मन्त्रीले त्यो सुरुवात गर्नुभएको। यसलाई हामीले 75 जिल्लामा सञ्चालन गरिरहेका छौँ, 75 जिल्लामा पुर्याइरहेका छौँ। यसको उद्देश्य भनेकै तपाईँले अघि भने जस्तै यसलाई सबैले सरोकारको विषय बनाऊँ, आफ्नो स्वास्थ्यप्रति ख्याल गरौँ। मानसिक स्वास्थ्य बिना हामी स्वास्थ्यको परिकल्पना पनि गर्न सक्दैनौँ। डब्लुएचओले भनेको छ no health without mental health है, मानसिक स्वास्थ्य बिना हामी स्वास्थ्यको कुरा गर्न सक्दैनौँ।
हजुर।
त्यो भएर यसलाई हामीले सबैको सरोकारको विषय बनाऊँ, छलफल गरौँ, कुरालाई नलुकाउँ, यसलाई सहज रूपमा लिउँ भनेर जनचेतना बढाउने हिसाबले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ होइन। हामीले जनस्तरबाट पनि यो काम गर्नु पर्यो, सरकारी लेभलबाट पनि केही ध्यान दिनु पर्यो कि सरकारले पनि केही कुराहरू गरिरहेको छ।
हजुर।
नीति थिएन नेपालमा, त्यो नीति बनिरहेको छ होइन।
हजुर।
मन्त्रीले यो विषयमा पहल गरिराख्नु भएको छ होइन। नीति बनाउने कुराहरू भइरहेको छ, जनशक्ति थप्ने कुराहरू भइरहेको छ, स्थानीय लेभलसम्म यो सेवालाई विस्तार गर्ने कुराहरू भइरहेको छ, मानसिक रोगीको मानव अधिकारको संरक्षण गर्ने कुरामा पनि कामहरू पहलहरू भइरहेको छ, एडभोकेसीहरू भइरहेको छ। बिस्तारै यो क्षेत्रमा पनि सरकारले पनि केही पहल गरेको छ भने हामी जनस्तरबाट पनि यो कुरालाई अगाडि बढाउनुपर्छ। त्यसै गरी मिडियाले पनि सपोर्ट गरिरहेको छ। पहिले पहिले त यस्ता कुराहरू आउँदैन थिए, आवाजहरू आउँदैन थिए, कार्यक्रमहरू थिएनन्, अहिले मिडियाले पनि सपोर्ट गरिरहेको छ होइन।
हजुर। हजुर।
यी कारणले, यी कुराले पनि बिस्तारै यो कुरालाई, मानसिक स्वास्थ्यलाई उजागर गर्ने कुरामा अघि बढिरहेको छ पक्कै पनि।
अघि बढिरहेको छ। हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई मानसिक स्वास्थ्य समस्या सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
पन्छीजन्य उत्पादनमा प्युठान जिल्ला आत्मनिर्भर बन्दै गए पनि यहाँ पन्छीहरूलाई कुनै रोग लाग्यो भने अनुमानकै भरमा पन्छीको उपचार गर्ने प्रचलन हटेको छैन। जिल्ला पशु सेवा कार्यालयका अनुसार पन्छीजन्य उत्पादनमा जिल्लामा 45 करोडको लगानी भए पनि पन्छीको रोग निदानका लागि एउटा पनि ल्याबको सुविधा छैन, जसकारण किसानहरूले अनुमानकै भरमा औषधि चलाउनु परेको छ। पन्छीजन्य कृषि व्यवसायमा युवा कृषकहरूको आकर्षण र लगानी बढ्दो दरमा छ। करोडौंको लगानी रहेको पन्छीजन्य व्यवसायमा पशु सेवा कार्यालयले यस वर्षदेखि मात्र केही कार्यक्रमहरू सञ्चालन गरेको छ। प्रविधि र जनशक्तिको अभाव साथै भौगोलिक विकटताले विभिन्न स्थानमा रहेका सेवा केन्द्रहरू कामविहीन रहेका छन्। स्याउलिवाङ, मैरामारे, कुचिवाङ, डामे, अर्खा जस्ता ठाउँबाट सेवा केन्द्रमा पुग्न घन्टौं हिँड्नुपर्छ भने सेवा केन्द्रमा अति सामान्य परीक्षण बाहेक कुनै पनि प्रविधि नहुँदा कृषकले बताएका लक्षणलाई आधार मानेर अनुमानकै भरमा औषधि सिफारिस गर्नुपर्ने बाध्यता छ। कृषि प्रधान देशमा सञ्चालित कृषि क्षेत्रकै कार्यक्रमहरू दीर्घकालीन र परिणाममुखी नहुनु आफैमा दुखद कुरा हो। पन्छीजन्य व्यवसायमा किसानको करोडौंको लगानी छ, त्यसकारण यसको संरक्षणका लागि सरकारले प्रयोगशाला र प्रविधिको यथाशीघ्र व्यवस्था गर्न जरुरी देखिन्छ।
जिल्ला पशु सेवा कार्यालय सिराहाले समयमा उपचार नथाल्दा कृषकहरूलाई नोक्सानी हुँदै आएको छ। निशुल्क खोप र औषधि प्रदान गर्नुपर्ने पशु सेवा कार्यालयले आफूसँग सूचना आउन ढिला भइरहेको जनाएको छ। पशुमा रोगको संक्रमण देख्न साथ खबर गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको जिल्ला पशु सेवा कार्यालय सिराहाले जनाएको छ। सिराहा जिल्लामा क सेवा केन्द्र र ख सेवा केन्द्र गरी 17वटा पशु सेवा केन्द्र रहेका छन्, तर पनि समयमा उपचार हुन सकेको छैन, जसले गर्दा पशुको मृत्यु हुने गरेको छ। यहाँका पशुमा कुनै समस्या देखिन साथ बाहिरबाट चिकित्सक मगाउनु पर्ने बाध्यता रहेको कृषकहरूको भनाइ छ। सिराहाको बढहरामाल, फुलबरिया, नहरा रिगौल, भगवानपुर, गमहरिया लगायतका क्षेत्रमा भ्यागुते रोगको संक्रमणका कारण दर्जन बढी भैँसीको मृत्यु भइसकेको छ। पशु सेवा कार्यालयले कृषकहरूलाई समय समयमा पशुमा लाग्ने रोगबारे जनचेतना जगाउन नसक्दा यसरी पशु मर्न थालेका हुन्। निशुल्क भ्याक्सिनका लागि पनि पैसा तिर्नु परेको कृषकहरूको गुनासो छ, तर पशु सेवा कार्यालय सिराहाका पशु चिकित्सक यस कुरालाई इन्कार गर्छन्।